सरकारले सरकारी अस्पतालमा आफ्नै औषधि पसल खोल्न 22 अस्पताललाई रकम पठाएको छ। स्वास्थ्य मन्त्रालयले 2 क्षेत्रीय, 3 उपक्षेत्रीय, 10 अञ्चल र 7 केन्द्रीय अस्पताललाई 4 करोड 25 लाख बराबरको रकम पठाएको हो। सो रकम अस्पतालका शैय्याका आधारमा सुरु गर्न अनुदान स्वरूप सिड मनी दिएको मन्त्रालयले जनाएको छ। पछि भने अस्पतालले आफ्नै आम्दानीबाट त्यस्ता पसल सञ्चालनलाई निरन्तरता दिनुपर्नेछ। बिरामी एवं सेवाग्राहीलाई सुलभ एवं गुणस्तरीय सेवा पुर्याउन सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को दफा 45 ले दिएको अधिकार प्रयोग गरी सरकारले सरकारी अस्पतालको आफ्नै फार्मेसी हुनुपर्ने भन्दै अस्पताल फार्मेसी सेवा निर्देशिका 2072 पनि ल्याएको छ। तर नीति ल्याए पनि कार्यान्वयनमा आउन सकेको छैन। सो निर्देशिकाको प्रस्तावमा स्वास्थ्य सेवामा प्रभावकारी रूपमा सबैको पहुँच सुनिश्चित गर्नका लागि फार्मेसी विषयमा दक्ष जनशक्ति मार्फत अस्पतालबाट आफ्नै फार्मेसी सञ्चालन गर्नुपर्ने भनिएको छ। अघिल्लो वर्षको साउन 1 गतेदेखि सर्वोच्च अदालतले अस्पतालभित्र निजी औषधि पसल सञ्चालन गर्न रोक लगाएको भए पनि अहिलेसम्म त्यसको कार्यान्वयन हुन सकेको छैन। सरकारको 70 प्रकारका औषधि निशुल्क बाँड्ने नीति भए पनि अस्पतालले फार्मेसी सञ्चालन नगरेकोले सर्वसाधारणले ती औषधि समेत किन्नुपर्ने अवस्था छ। राष्ट्रिय स्वास्थ्य नीति 2071 प्रस्तावना स्वास्थ्य मन्त्रालयले 2070 र 71 को परिपत्रमा अस्पताल आफैले औषधि पसल राख्नुपर्ने भनिएको छ। मन्त्रालयले जिल्ला स्वास्थ्य कार्यालय र जनस्वास्थ्य कार्यालयलाई पत्र लेखी ती स्वास्थ्य संस्थाबाट निशुल्क वितरण हुने औषधि जिल्ला अस्पतालबाट 70, प्राथमिक स्वास्थ्य केन्द्रबाट 58 र स्वास्थ्य चौकीबाट 35 प्रकारका औषधिको नाम सूचना बोर्डमा अंग्रेजी र नेपाली दुवै भाषामा लेखी सर्वसाधारणको जानकारीका लागि राख्न पत्र गरिसकेको छ। तर पनि सरकारको यो अभियानमा सरकारी अस्पतालले कुनै चासो नदिनु र निहित स्वास्थ्य हाबी भएको प्रष्ट हुन्छ। त्यसैले सरकारी स्वामित्वका अस्पतालमा आफ्नै फार्मेसी हुने हो भने स्वास्थ्य सेवामा सबैको पहुँच भन्ने नारा केही सार्थक हुने थियो। न्युज 24 का लागि टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।